हरे कृष्ण। बैशाख 15 गतेभित्र सिंह राशीले काम झुकेर पनि नगर्नुहोला। के गर्ने त? के के गर्ने के नगर्ने म बताउँछु। नयाँ सालको पहिलो महिनाको सुरुवात हुन अझै आधा महिना जति बाँकी छ। आज चाहिँ म तपाई सिंह राशिका लागि यो चैत्रको आधा महिना र वैशाखको आधा महिनालाई जोडेर एक महिनाका रूपमा तयार गरेर राशिफल बनाएको छु। यानि कि ग्रहको ट्रान्जिटले जे भन्छ जस्ताको तस्तै बताउने छु। तपाईले एकै खालका राशिफलहरू हेर्दै गर्दाखेरि तपाईलाई पनि वाक्क भइरहेको परिस्थितिमा मैले फरक समयलाई विशेष गरी यो चैत्रको अन्तिम 15 दिन र वैशाखको सुरुवाती 15 दिन जोडेर एक महिना यो सिंह राशिका लागि, विदेशमा बस्नुभएका मित्रहरूका लागि हाराहारीमा यो अप्रिल महिना हुन आउँछ, किनकि 2082 सालको चैत्र 15 देखि 83 सालको वैशाख 15 लाई आधार बनाएर चार्ट तयार गरेको हुँ। तपाईँको स्वास्थ्य कस्तो छ त यो समयमा? यो समयमा तपाईँको स्वास्थ्यले तपाईँलाई कति साथ दिने देखिन्छ? शिक्षा, विद्यार्थीको पढाइ लेखाइ कस्तो छ? प्रेम, अविवाहितहरूको प्रेम सम्बन्धमा कस्ता उतार चढावहरू छन्, के कुरामा ध्यान राख्ने? वैवाहिक जीवनमा के कस्तो उतार चढाव देखिन्छ, हैन? त्यसैगरी भाग्यले कति साथ दिएको छ यो समयमा? कुनै पनि शुभ माङ्गलिक कार्यहरू, नयाँ कामहरू, विशेष कार्यहरू गर्न मिल्ने छ कि छैन, अनुकूल प्रतिकूल के छ? करियर कार्यक्षेत्रमा उतार चढाव के कस्तो छ? व्यापार व्यवसायमा लाभ हानि के छ? यी सबै विषयमा आज चर्चा गरेछु केवल सिंह राशिका लागि। यो चाहिँ ग्रह गोचरले बताएको आधारमा फलादेश गरिने भएको कारणले डिटेलमा तपाईँ आफ्नै कुण्डली मलाई नै परीक्षण गराउन चाहनुहुन्छ, आफ्नो कुण्डली देखाउन चाहनुहुन्छ भने चाहिँ 9843151097मा मलाई वाट्सएप गर्न चाहिँ तपाईँले सक्नुहुनेछ। आउनु सुरु गरौँ। तपाईँको राशि सिंह राशि, राशि स्वामी सूर्य अहिले गएर कहाँ बसेका छन्? अष्टम भावमा शनि मङ्गलको साथमा बसेका छन्, तर वैशाख 1 गते अष्टमबाट नवममा प्रवेश गर्नेछन्। सप्तम भावमा राहु र बुध, नवम स्थानमा शुक्र, एकादश स्थानमा देवगुरु बृहस्पति विराजमान छन्। यो हो ग्रहको स्थिति। आउनु सबैभन्दा पहिले सुरु गरौँ स्वास्थ्य चर्चा। स्वास्थ्य फर्स्ट हाउस, फर्स्ट हाउस भन्ने बित्तिकै इम्युनको हुन्छ। फर्स्ट हाउस भन्ने बित्तिकै सेल्फ, आफ्नो बारेमा जान्नु छ भने फर्स्ट हाउसलाई हेरिन्छ, हैन? फर्स्ट हाउसका स्वामी, प्रथम भावका स्वामी, राशि स्वामी सूर्य अष्टममा विराजमान छन्। अष्टम भाव ज्योतिषमा ब्याड हाउस मानिन्छ, दुष्ट स्थान मानिन्छ, त्रिक भाव मानिन्छ, जहाँ राशि स्वामी गएर बसेका छन्। हेर्नुहोस् है, वैशाख 1 गतेसम्म सूर्य अष्टममा रहने भएको कारणले आफ्नो इम्युनिटी डाउन नहोस् भन्नेमा तपाईँ सिंह राशिले ध्यान दिनुपर्छ। एकदमै चाँडो थकान महसुस हुन सक्छ। तपाईँ सर्लक्कै बेडमा पर्नुहुन्छ भन्न चाहिँ खोजेको होइन, हैन? चाँडो थकानको महसुस हुन सक्छ, खाएको नपच्न सक्छ, पेट गडबड आदि हुन सक्छ, हैन? त्यसैले सही खानपान राख्नुहोला, घर बाहिरको सकभर नखानुहोला। मौसमी समस्याले तपाईँलाई दुःख दिन सक्छ, चिल्लो पिरो अमिलोबाट अलिकति बच्नुहोला, हैन? कोल्ड कफ हुन सक्छ मौसमी समस्यामा, यी कुरामा तपाईँले ध्यान दिनुहोला। आँखा पोल्ने हुन सक्छ तपाईँलाई यो समयमा, यस्ता समस्याहरू हुन सक्छन् चैत्र महिनाभरि, हैन? वैशाख 1 गते सूर्य नवममा प्रवेश गरेपछि भने यो सबै रिकभरी भएर जानेछ। चैत्र महिनाभरि तपाईँ आफ्नो स्वास्थ्यलाई ध्यान दिनु पर्यो, हैन? अलिकति गर्मी भयो भने गर्मीको समस्या, अलिकति चिसो भयो भने चिसोको समस्या, यस्तो मौसमी समस्याहरू पनि तपाईँको शरीरमा देखिन सक्छ। अलिकति ध्यान पुर्याउनु होला। यात्रा गर्न हिँड्यो, हैन, थोरै हिँड्ने बित्तिकै थकाइ लाग्ने, टाउको दुख्ने यस्तो समस्या तपाईँलाई हुनसक्छ, हैन? स्टामिना अलिकति कमजोर भएको आभास तपाईँले गर्ने समय हो। स्वास्थ्यलाई लिएर अलिकति तपाईँ ध्यान पुर्याउनु होला। चैत्र महिनाभरि ध्यान दिए हुन्छ। नयाँ वर्ष सुरु भएपछि यो आफै रिकभरी भएर जानेछ। अब कुरा गरौँ शिक्षा, यानि कि पढाइ लेखाइको कुरा गरौँ। पञ्चम भाव हुन्छ शिक्षाको, पढाइ लेखाइको। पञ्चम भावका स्वामी बृहस्पतिको सातौं दृष्टि पञ्चममा छ भनेपछि पञ्चमको कनेक्सन लाभ स्थानमा बनेको देखिन्छ। फेरि पढाइ यानि कि अध्ययन अध्यापनमा लाभकै समय देखिन्छ मेरो प्रिय महोदय। पढाइ लेखाइमा राम्रो समय देखिन्छ तपाईँका लागि। तपाईँको डिसिजन तपाईँको फेभरमा छ। तपाईँको परीक्षा अन्तर्वार्ता राम्रो भएर जाने समय छ। शनिको दृष्टि पनि पञ्चममा छ भनेपछि तपाईँको पढाइ लेखाइलाई लिएर विदेश जान चाहनुहुन्छ भने चाहिँ अलिकति तपाईँले अझै 2 महिना जति पर्खिनुपर्ने देखिन्छ। 2 महिनापछि ट्राई गर्नुहोला। अहिले चाहिँ पर्खने समय हो। जो उच्च शिक्षाका लागि विदेश जान चाहनुहुन्छ, बाहिर जान चाहनुहुन्छ, हैन, बाहिर गएर पढ्दै काम गर्दै गर्न चाहनेहरूका लागि समय अलिकति सिंह राशिका जातकका लागि अलिकति पर्खिनुपर्ने समय हो यो समय। अब कुरा गरौँ लभ रिलेसनको। जो अविवाहित हुनुहुन्छ उहाँहरूको, अविवाहितहरूको प्रेम सम्बन्धका कुरा गरौँ हामी। यो समयमा कस्तो रहने देखिन्छ त, के कस्तो छ त? पञ्चम भावबाटै हेरिन्छ प्रेम सम्बन्धको पनि। पञ्चमका स्वामी बृहस्पति एकादश स्थानमा छ, मैले अघि पनि भनिसकेँ। सूर्य अष्टममा बसेका छन्, बृहस्पतिको दृष्टि चाहिँ पञ्चममा छ। भनेपछि तपाईँ जोसँग प्रेममा हुनुहुन्छ उहाँको नेचर चाहिँ अलिकति जिद्दी ढिपी टाइपको देखिनुहुनेछ है। कम्प्रोमाइज गर्नुपर्नेछ तपाईँले। शनिको दृष्टि पञ्चममा छ, बिग्रिहाल्ने खालको अवस्था त होइन, तर तपाईँलाई बेला बेलामा झनक्क झनक्क तपाईँलाई पनि रिस उठ्ने, तपाईँलाई पनि चित्त दुखाउने, होइन, कस्तो मान्छेसँग लभ गरेछु, कस्तो मान्छेसँग प्रेम गरेछु भन्ने खालको भावना चाहिँ तपाईँमा पनि जाग्न सक्छ, हैन। यो ग्रह गोचरले बनाउने कुरा हो। बिग्रिहाल्ने सम्बन्ध बिग्रिहाल्ने खालको अवस्था चाहिँ होइन। बेला बेला तपाईँको सोचमा अरू अरू कुराहरू खेल्ने, मैले अघि भने जस्तो होइन, हुनसक्छ। तर प्रेम सम्बन्ध बिग्रिहाल्ला भन्न चाहिँ सकिन्न, होइन। कसैसँग जसको कसैसँग प्रेम छैन उहाँहरूको चाहिँ अट्याचमेन्ट बन्न सक्छ कसैसँग, तर जो प्रेममा हुनुहुन्छ अलिकति सम्बन्ध नबिग्रियोस् भन्नेमा ध्यान दिनु पर्यो। मैले यो समय सुन्नुपर्ने समय छ। अलिकति ग्रह गोचरले गर्दाखेरि अलिकति मेरो प्रेमी, मेरो प्रेमिका जिद्दी ढिपी भएको छ भन्ने चाहिँ तपाईँले सजिलै लिइदिनु भयो भने प्रेम सम्बन्ध अगाडि बढ्छ। वैवाहिक जीवनको कुरा गरौँ, विवाहित सिंह राशिको कुरा गरौँ। यहाँनिर तपाईँले ध्यान दिनुपर्ने, सुन्नुपर्ने कुराहरू छन्। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तम भावका स्वामी हुन् शनि, अष्टममा गएर बसेका छन्। राहु फेरि सप्तममा छन्। पछिल्लो 4-5 महिना अगाडिदेखि नै तपाईँको वैवाहिक जीवनमा कुनै न कुनै मिसअन्डरस्ट्यान्डिङ, कुनै न कुनै अनबन क्रिएट भइरहेको हुनसक्छ, हो कि होइन कमेन्टमा लेख्नुहोला। सानो सानो कुरामा झनक्क रिसाउने, सानो सानो कुरामा होइन चर्किने, झर्किने, झगडा परिहाल्ने, सानो सानो कुरामा झमेला, झगडा विवाद चलिरहेको देखिन्छ 4-5 महिना अगाडिदेखिबाट तपाईँको वैवाहिक जीवनमा। अथवा यस्तो केही पनि छैन ल, तपाईँको दाम्पत्य सम्बन्धमा यस्तो भएकै छैन भने के भइरहेको हुनसक्छ त भन्दा तपाईँको जीवनसाथीको स्वास्थ्यमा कुनै न कुनै समस्या तपाईँले झेलिराख्नु परेको हुनसक्छ। जोर्नी दुख्ने होला, इन्फेक्सन होला, एलर्जी होला, केही न केही त जरुर देखिन्छ, हैन। कि त लोग्ने स्वास्नी बीच मतैक्यता, कि त जीवनसाथीको स्वास्थ्य समस्या, यी दुई मध्ये एक देखिन्छ। अलिकति कन्ट्रोल राख्नुहोला। यी दुई कुरामा तपाईँले भोगिरहेको परिस्थितिमा संयम रहने गर्नुहोला। कुरा गरौँ भाग्यको। भाग्यले कति साथ दिएको छ त यो समयमा सिंह राशिका लागि? नवम स्थान भाग्यको हुन्छ, 9 नम्बर कोठा भनेको भाग्यको हुन्छ, हेर्नुहोस्, जहाँ शुक्र गएर बसेका छन्। दशम स्थान करियरको हुन्छ, भाग्यका स्वामी मङ्गल अष्टम भावमा विराजमान देखिन्छन्। हतार छैन भने पर्खिनुहोस् भन्छु मैले तपाईँलाई। कुनै त्यस्तो विशेष कार्य गर्नु छ, कुनै महत्त्वपूर्ण कार्य गर्नु छ, नयाँ कार्य प्रारम्भ गर्नु छ, हैन, नयाँ लगानी सुरु गर्नु छ, नयाँ घर किन्नु छ, नयाँ गाडी किन्नु छ, जग खन्नु छ, जग्गा जमिन बेच्नु छ, जग्गा जमिन पास गर्नु छ, हैन, यदि शुभ समय तपाईँ चाहनुहुन्छ भने पर्खनुहोस् भन्छु मैले। धेरै होइन, 1.5-2 महिना जति कुर्नुहोस्। 2 महिना पछाडिको समय तपाईँका लागि अझ शुभ भएर जानेछ। अष्टममा मङ्गल बस्नुलाई खास राम्रो पनि मानिन्न, हैन, परेशानी आउन सक्छ। अनेकन यी कार्यहरूमा तपाईँको झमेला विवाद बढ्न सक्ने सम्भावना प्रबल देखिन्छ। त्यो कारणले यो समयमा नगर्नुहोस् भनेको। कुनै पनि शुभ कार्य अब गर्नै पर्ने छ भने अलग कुरा भयो, हैन, नगरी नहुने स्थिति छ भने अलिकति तपाईँले शुभ समय हेरेर कम्तीमा पनि शुभ बारको ध्यान दिएर तपाईँले गर्नुहोला, नत्र सकभर चाहिँ यो समयमा विशेष कार्यहरू, महत्त्वपूर्ण कार्यहरू, नयाँ कार्यहरूको प्रारम्भ चाहिँ नगर्नुहोस् भन्छु मैले। 2 महिना जति तपाईँले कुर्नुहोस् अझै, है। मैले भने अष्टममा मङ्गल बस्नुलाई राम्रो पनि मानिन्न, त्यो हिसाबले पनि तपाईँले परेशानी झेल्नु नपरोस् भन्ने अर्थमा यो कुरा भनेको छु, भाग्यका हिसाबले, हैन। अब तपाईँ ईश्वरको आराधना गर्न, पूजापाठ, व्रत अथवा तपाईँको कुनै त्यस्तो विशेष शुभ कार्य, माङ्गलिक कार्यहरू गर्नका लागि सानातिना कार्यहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तर ठुलो र विशेष कार्यहरूलाई पर्सार्नुहोला। मैले भनिहालेँ, शुभ कार्य गर्नु छ, माङ्गलिक कार्यहरू गर्नु छ भने चाहिँ तपाईँले नकुर्दा पनि हुन्छ, गर्न सक्नुहुन्छ। विशेष कार्यहरू, ठुला कार्यहरूलाई पछाडि सार्नु होला भने मैले। अब करियरको कुरा गर्ने हो भने चाहिँ करियरमा चाहिँ मालव्य राजयोग बन्दैछ। आर्थिक लाभ, आर्थिक उन्नति, तपाईको आफ्नो करियरमा, आफ्नो कार्यक्षेत्रमा त्यस्तो विशेष शुभ कार्यहरू हुन सक्छ, विशेष काम हुन सक्छ। दशममा शुक्र आएपछि अवश्य पनि तपाईको करियर एकदमै मजबुत भएर जाने देखिन्छ। तपाईको जन्मकुण्डलीमा शुक्र धेरै कमजोर रहेछ भने चाहिँ परिस्थिति फरक बन्न सक्छ, नत्र 2083 सालको वैशाख 6 गते शुक्रको राशि परिवर्तन भएपछिको समय तपाईका लागि एकदमै राम्रो देखिन्छ। अगाडिको समयमा पनि तपाईका लागि त्यति नराम्रो त होइन। जो कामविहीन हुनुहुन्छ, जागिर नपाएर, काम नपाएर अल्मली राख्नु भएको छ, के गरौँ कसो गरौँ छटपटी राख्नु भएको छ, यसो गर्दा पनि भइरहेको छैन, उसो गर्दा पनि भइरहेको छैन, त्यस्तो सिंह राशिको व्यक्तिलाई पनि काम मिल्न सक्ने, आफ्नो क्षमता सामर्थ्य अनुसारको जागिर मिल्न सक्ने प्रबल सम्भावना देखिन्छ हैन। सूर्य नवममा आएपछि भनेको वैशाख 1 गते पछाडिको समय तपाईँका लागि काम मिल्न सक्ने सम्भावना देखियो। अब व्यापार व्यवसायका दृष्टिकोणले हेर्दाखेरि समय धेरै राम्रो त भन्दिनँ म, हैन। चैत्र महिनाभरि ठिकै हो, त्यति राम्रो नभए पनि ठिकै ठिकै हो। त्यसपछि वैशाख लागेपछि अलिकति कमजोर रहन सक्छ तपाईँको व्यापार व्यवसाय। नयाँ लगानी नथप्नुहोला, व्यापार भएन भनेर उधारो कसैलाई नपेल्नुहोस्, हैन। सकेसम्म क्यासको कारोबार गर्नुहोस्, धन पैसा लिँदा दिँदा एकदमै ध्यान दिनुहोस्, हैन। यो कुरामा विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा पनि अझ अनलाइनको कामहरू, मेडिकल लाइन, अस्पतालको सेक्टरहरू, एक्सपोर्ट इम्पोर्टको कामहरू तपाईँको लागि राम्रै देखिन्छ, हैन। व्यापार व्यवसायमा अरू चाहिँ अलिकति एभरेजको भन्न सकिन्छ है त। मेरो प्रिय महोदय, यो एक महिनाको समय सिंह राशिका लागि के कस्तो थियो त? अब यो एक महिनाको समय शुभ रहोस्, राम्रो रहोस् भन्नका लागि के उपाय गर्न सकिन्छ त, म त्यो बताउँछु। शनिको बीज मन्त्र जप्नुहोस् है मेरो प्रिय महोदय। तपाईँले ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। ओम घाम अस्ताएपछि शुद्ध आसन बनाउने, शुद्ध आसनमा बसेर ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, रुद्राक्षको माला भए त अझ राम्रो, रुद्राक्षको मालाबाट यो शनिको बीज मन्त्र जप्नुहोस्। यदि तपाईँलाई यस्ता बीज मन्त्रहरू जप्न मन लाग्दैन, तपाईँलाई अलिकति मेसो छैन, आउँदैन भने तपाईँले शनिबारको दिन के गर्ने त, शनिबारको दिन पिपलको वृक्षमा जल चढाउने, हैन। त्यसपछि 5 पटक परिक्रमा गर्ने, तोरीको तेलको दियो बाल्ने, शनिबारका दिन दिन दुखीलाई दान गर्ने, हैन। अब गरिब मजदुरलाई तोरीको तेलमा आफ्नो अनुहार हेरेर तोरीको तेल दान गर्ने, कालो चिजहरू दान गर्ने, कालो वस्तु दान गर्ने, कालो कपडा दान गर्ने, यस्ता कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। र अर्को कुरा, तपाईँले नियमित रूपमा हनुमान चालिसा पाठ गर्न र उदाउँदै गरेको सूर्यलाई जल चढाउन नभुल्नुहोला। तामाको लोटाबाट उदाउँदै गरेको सूर्यलाई जल चढाउँदै रहनुहोला। लौ त प्रिय महोदय, तपाईँको यो समय, यो 2082 सालको अन्तिम 15 दिन र नयाँ सालको सुरुवाती 15 दिन तपाईँका लागि शुभ रहोस् भन्ने अर्थमा यो विषय सन्दर्भ, यो मासिक राशिफलको यात्रा तपाईँका लागि प्रस्तुत गरेँ। तपाईँले आफ्ना कुराहरू कमेन्टमा सबै भाषामा लेखिदिनुहोला। बिदा माग्छु। सर्वे भवन्तु सुखिनः।